पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
एकैछिन तेरो आवाज नसुन्दा तडपिने आमा आज तेरो आवाजले झस्किने भएकी छ।
यो दुनियाँको केटीहरू सबै उस्तै हुन्। राम्रो पक्ष देखुन्जेलसम्म मात्र मन पराउँछन् अनि एउटा सानो नराम्रो पक्ष देख्यो भने छोडेर जान्छन्।
अब उसले बोलाएको समयमा तिमी आएकै हो, ऊ आफै आउँदैन भने यसमा उसकै गल्ती हुन्छ छोरी।
त्यो मान्छेले आफ्नो गल्ती स्वीकार्दैन बाबा।
गल्ती नस्वीकार्नु उसको आफ्नो कमजोरी हो। जब कुनै मान्छेले आफ्नो गल्ती स्वीकार्दैन नि, त्यो मान्छे कुनै न कुनै बेला आफै चुक्छ छोरी।
शान्ति, आमालाई चिया खै त?
मैले हामी दुईजनालाई मात्र बनाएको थिएँ।
ठिक 1 बजे चौतारामा पर्खन्छु, समय याद राखेर आउनु।
आउँदिन। हिजो तैँले बोलाइस्, म गएँ।
एकैछिन नजर पर्दा आमाको मुख निन्याउरो देखेर तैँले दुखी हुनु पर्दैन। आमा यस्तै हो भनेर चित्त बुझ बासु।
बाबा,
के भन्यो त्यसले? त्यसले मोबाइलमा के देखायो भन त छोरी?
बाबा, त्योसँग ब्ल्याकमेल गर्नको लागि प्रहरीले डिलिट गरेको सबै फोटोहरू त्योसँग अझै पनि रहेछ। त्यही फोटो देखाएर त्यसले मलाई धम्की दियो।
आखिर त्यो मान्छेले अझै हामीबाट के चाहन्छ?
ऊ हामीलाई बर्बाद पार्न चाहन्छ बाबा। त्यसले हामीलाई 3 दिनभित्रमा 20 लाख रुपियाँ जम्मा गर्न धम्की दिएको छ। त्यसलाई हामीले जेल पुऱ्याएको र 2 महिनासम्म जेलमा बसेको मूल्य माग्दैछ। यदि दिन सकेनौ भने चौथो दिनको दिनमा यो गाउँको हरेक भित्तामा मेरो फोटो सार्वजनिक गरिदिन्छु भनेको छ।
गल्ती त्यसले गरेको हो, दुःख पीडा हामीलाई त्यसले दिएको हो, अनि आज धम्की पनि त्यसैले दिँदैछ। अब त्यसले जे भन्यो त्यो गर्नु हुँदैन छोरी। अझै 3 दिन बाँकी छ, त्यो 3 दिनमा त्यसको अहङ्कार हामीले नै नष्ट गर्नुपर्छ।
त्यसको विरुद्धमा हामीले केही गर्न सक्दैनौँ बाबा।
सकिन्छ छोरी, सकिन्छ। हामीले हिम्मत राख्यौँ भने सकिन्छ।
ममा हिम्मत छैन बाबा।
म छु नि छोरी तिम्रो साथमा। म हुन्जेलसम्म तिम्रो हिम्मत म आफै बन्नेछु। हेर छोरी, अब म हुन्जेलसम्म तिमीलाई कसैबाट पनि कुनै कष्ट दिलाउने छैन। विश्वास गर न छोरी, विश्वास गर, आफ्नो बाबालाई त विश्वास गर। सबै बिस्तारै ठिक भइहाल्छ नि। ल छोरी।
खै त अभिषेक त अहिलेसम्म आएन त, कहाँ चाहिँ गयो होला त यो?
खै अब जासुसी कामको लागि आएको भन्थ्यो, त्यही काममा लागिरह होला नि।
खै मलाई त त्यो फटाको त केही विश्वास लाग्दैन। पहिला पनि सहरमा बस्दाखेरि के के जाति नसा लाग्ने पदार्थहरू लिन्थ्यो भनेर गाउँभरि हल्ला थियो। त्यो हराएको पनि केही गल्ती गरेको भएर कसैको डरले लुकेको थियो जस्तो लाग्छ मलाई। यहाँ पनि केही न केही गडबड गर्न आएको जस्तो लाग्छ।
तपाईँ पनि चाहिने कुरा भन्दा नि नचाहिने कुरामा बढी दिमाग लाउनुहुन्छ क्या आमा?
मैले बोलेको त सत्य पो हुन्छ त कहिलेकाहीँ।
हो आइपुग्यो,
ए खाजा खाने समय पो भइसकेछ त।
भइसक्यो नि। अनि त कहाँ गएको थिइस् नि यत्रो बेरसम्म?
भनेको होइन मैले तँलाई अहिले भन्न मिल्दैन भनेर, मिसन पुरा भएपछि भनिहाल्छु नि। मलाई पनि खाजा बनाउनु भयो त सानीमा?
मैले बनाउन नबिर्से पनि तैँले चाहिँ खाजा खान आउन बिर्सिन्छस् कि जस्तो लागेको थियो, तर बिर्सेनछस्।
भोकलाई कसले पो बिर्सन सक्छ र सानीमा?
ल बस्दै गर, मैले ल्याइदिन्छु तँलाई पनि।
अनि आज भेट भयो त तेरो मायालुसँग?
छैन, अब खाजा खाएर चाहिँ उसैको घरमा जानु पर्ला। बरु जान्छस् भने हिँड।
हो पर्दैन, तँ एक्लै जा। तेरो मायाको बिचमा मलाई कसैको गोदाइ खानु छैन।
ल बाबु खाजा खा।
ए ल्याउनु भयो?
चाउचाउ त मेरोभन्दा पनि धेरै छ तेरो, अलिकति त हाल्छस् त।
ल ल नि त ल,
भोक पनि लागिरहेको भयो भयो, खा कहाँ कहाँ डुलेर आएछस्।
चाउचाउ त धेरै मिठो बनाउनु।
निशा, निशा, निशा,
फेरि यो कहाँबाट के भन्न आयो? छोरी, अहिले तिमी नजा बाहिर।
निशा, निशा!
छोरी गयो गयो त्यो।
शान्ति, यो के पारा हो तिम्रो? म दैलो पोत्दैछु, तिमी चप्पल लाएर लुई लुई के हो यो? हेप्नुको पनि सीमा हुन्छ नि। यति धेरै हेपेको पनि म सहन सक्दिनँ है। आफूले गर्न नसकेपछि अर्काले गरे ठाउँ त नबिगार्दिनु।
त्यस्तो दैलो पोत्न मन लाग्ने मान्छेले बिहानै उठेर पोत्नु पर्दैन, यतिखेर ओभाइसक्ने गरेर? के म अब नटेकेर उडेर जाने हो र भित्र? यसरी नै न्यु खोज्नलाई काम गरेर देखाउनु भएको होला होइन?
हो त, दैलो झिसमिसीमै पोत्नुपर्छ, त्यो पनि बुहारीले, बुहारी भएको घर। बुहारीले घाम लाग्ने बेलासम्म दैलो नपोतेपछि अनि आफै पोत्नु परेन। आफूले खाइ नखाइ गरेर दुःखले बनाएको यो घर, अरूलाई माया होस् नहोस्, मलाई त छ नि।
लु भयो, तपाईँको घरलाई मैले बिगार्दै जस्तो कुरा चाहिँ नगर्नु। अनि सानो सानो कुरालाई लिएर सधैँ मसँग किन झगडा गर्नुहुन्छ? म यो घरमा बसेको हेर्न सक्नुहुन्न भने सिधै भने भइगयो त, किन बहानाबाजी गर्नुहुन्छ?
होइन, के भइरहेछ? बिहान बिहान के को हल्ला हो?
सोधे भइहाल्यो नि आफ्नै आमालाई। एक दिन होइन, दुई दिन होइन, सधैँ बहाना गरेछ, मसँग न्यु खोजेछ, झगडा गरेछ।
आमा, के भयो?
के हुनु नि, आधा दिनसम्म दैलो नपोत्या देखेर म उठेर यी दुःख गरेर दैलो पोत्दै थिएँ। भर्खरै पोतेको ठाउँमा ल जुत्तै लाएर चप्पलै लाएर खुइ खुइ हिँडेकी, कति हेप्या त मलाई।
अब भइगयो त, नहिँड्नु थियो हिँडिहालेँ। अब तपाईँले कराउँदैमा जस्ताको त्यस्तै हुन्छ र भने एकछिन चुप लाग्दै गए त भइहाल्थ्यो नि। त्यस्तो बिग्रेकै जस्तो लाग्छ भने कहिले म पोत्छु।
ल हो, नाटक नदेख। पोत्ने भए बिहानै पोते भए हुन्थ्यो तैँले, तेरी स्वास्नीले पोते भए मैले पोत्नै पर्दैन थियो। यो के हुँदैछ सब मैले जान्दैछु। तिमीहरू बिगार, मै सपार्छु। जा कहाँ जाने हो?
पैसा खोज्नुपर्छ होला बाबा।
कहाँ खोज्ने पैसा? पैसा खोज्नुभन्दा सजिलो त त्यसलाई जिउँदै मार्न पाए कति आनन्द हुन्थ्यो छोरी। आज त्यसको पैसा दिएर त्योबाट छुटकारा पाएर के गर्नु? भोलि फेरि अनेकौँ षड्यन्त्र रचेर हाम्रै पछि लाग्न के बेर।
हामीसँग अरू विकल्प पनि त छैन नि बाबा। उसले पैसा पाएन भने जे भनेको थियो त्यही गर्छ। मैले मर्नुभन्दा अरू केही विकल्प रहँदैन। हाम्रो यो गाउँमा केही पनि इज्जत रहँदैन।
तिमी नआत्त छोरी, मैले तिमीलाई वचन दिइसकेको छु। न तिमीलाई केही हुन दिन्छु न तिम्रो इज्जतलाई।
उसो भए पैसा त खोज्नुहुन्छ नि है बाबा।
विकल्प अरू पनि त रहेन नि। खोज्छु छोरी।
पैसाको के हुँदैछ? मैले सोधेको होइन मिस्टर नरेन्द्र। निशा मलाई भेट्न आउँदाखेरि त पनि सँगै आएको थिइस् मिस्टर नरेन्द्र। म त्यति नदेख्ने मान्छे पनि होइन। हातमा हतियारसहित मेरो गलत कदमको पर्खाइमा थिइस्। जब तैँले हातमा हतियार लिएर आएको थिइस् भने निशालाई पनि तैँले त्यत्तिकै पठाएको थिइनस् होला। उसलाई पनि त तैँले केही हतियार थपाइदिएको थिइस् होला। मलाई तिमीहरूको हरेक चाल थाहा हुन्छ। मसँग होसियारी गर्नुभन्दा पहिला तिमीहरूले हजारपल्ट सोच्ने गर्नु। मलाई पैसा दिन सजिलो भन्दा मलाई मार्ने सोच बनाएको छस् भने तेरो सोचलाई त्यहीँनिर तुहाइदिए। आफ्नो र आफ्नो छोरीको ज्यानको फाइदा पुग्छ। यही बताउनलाई फोन गरेको। पैसा जम्मा भएपछि मलाई फोन गर्ने।
तिमी नडराउ छोरी, म जसरी भए पनि पैसाको बन्दोबस्त गर्छु, तिमी नआत्त।
ओहो काका नमस्कार,
नमस्कार बासु।
सन्चै हुनुहुन्छ?
ठिकै छ भन्नु पर्यो। अनि बासु, तिमी त घरमा एक्लै रहेछौ, खै बुहारी र भाउजूलाई त देख्दिनँ त।
आमा भित्रै हुनुहुन्छ काका। आमासँग केही काम भए बोलाइदिन्छु।
काम त तिमीसँगै थियो बासु।
के काम होला काका भन्नु न।
एक दुई दिनभित्रमा जग्गा बेच्नुपर्ने भयो। तिमीले यो गाउँमा जग्गा किनबेच गर्ने मान्छे कोही चिनिया छ होला नि? यदि त्यस्तो मान्छे छ भनेदेखि त्यो मान्छेसँग मलाई कन्ट्याक्ट गरिदिनु पर्यो बासु। मेरो तलको एउटा खेत बेच्नुपर्ने भएको छ।
अचानक त्यस्तो के भयो र काका? निशा कतै विदेश जान लागेको हो र?
त्यस्तो केही होइन बासु, सहरमा एउटा सानो व्यवसाय चलिरहेको थियो, त्यसमा लगानी अलि अपुग भएको हुनाले अहिले जग्गा बेच्नुपर्ने अवस्था आएको। अरू त्यस्तो कुनै कारण होइन बासु। साँच्ची तिमीले यो गाउँमा जग्गा किनबेच गर्ने मान्छे कोही चिनेका छौ त?
यो गाउँमा त्यस्तो जग्गा कारोबार गर्ने मान्छे त त्यस्तो कोही छैनन् काका। पल्लो गाउँमा चाहिँ एउटा मान्छे छ है, तर कमिसनको मामलामा अलि लोभी चाहिँ छ है। फेरि वचनको त्यति पक्का मान्छे पनि होइन।
अरू कोही छैनन् बासु?
अरू त्यस्तो खासै कोही छैनन् काका, मैले पनि बुझ्नै पर्छ। काका के सोच्नुभयो?
त्यस्तो केही होइन बासु, त्यो मान्छेलाई राम्रै कमिसन दियो भने काम त फत्ते गर्ला नि है।
खै काका गर्छ होला।
कहाँनिर होला उसको घर, तिमीलाई थाहा छ भने मलाई भन न। म अहिले नै भेट्न जान्छु बासु, मलाई अलि हतारै छ।
हस् काका।
ल है त,
ए हस्।
पहिला जग्गा हेरौँ, त्यसपछि म मान्छे खोज्नतिर लाग्छु।
मलाई त आजै जग्गा बेच्नुपर्ने भएको छ। फेरि आज भोलि नै जग्गा किन्ने मान्छे भेट्न सकिन्छ नि होइन र? फेरि समय लाग्ने भयो भने त मान्छे खोजेर पनि त केही हुँदैन।
चिन्ता मान्न पर्दैन हजुर, जग्गा म भने जस्तो भाउमा बिकाइदिन सक्छु।
तर त्यसमा मेरो कमिसन त राम्रै बस्नुपर्छ नि।
अनि तपाईँले कति पर्सेन्ट कमिसन लिनुहुन्छ नि?
मेरो ठ्याक्कै यति पर्सेन्ट भन्ने हुँदैन। पहिला जग्गा हेरौँ अनि तपाईँले आफ्नो मोल राख्नुहोस्। त्यो मोलभन्दा मैले जति बढीमा सल्टाउन सकेँ त्यो सबै मेरो। यसमा तपाईँको कुनै पनि आपत्ति त हुँदैन नि?
हुँदैन, तर मोल बेसी राख्दाखेरि जग्गा किन्ने मान्छेले ढिलो गर्यो भने? हेर्नुहोस् हजुर, मलाई त जसरी हुन्छ आज भोलिमै जग्गा सल्टाउनु छ।
ढिलोमा भोलिसम्म त्यो जग्गा सल्टिन्छ, तर मैले त्यो जग्गा त हेर्नु पर्यो नि। कहाँनिर छ तपाईँको त्यो जग्गा?
अब तपाईँसँग समय छ भनेदेखि म अहिले लगेर देखाइदिन्छु।
हुन्छ जाउँ।
जाउँ भने जाउँ त हजुर। ल आउनुहोस्।
को?
म छोरी, म
बाबा।
होइन किन रोयो कि के भयो? अनि तिमी ठिक त छौ?
मलाई एक्लै बस्दा साह्रै डर लागिरहेको थियो।
अब नडर, म आइहालेँ नि। उता जाउँ।
के भयो? पैसा कतैबाट जुट्ने भयो त?
त्यति धेरै पैसा भन्ने बित्तिकै यो गाउँमा कोसँग चाहिँ होला र? त्यही भएर छोरी, हाम्रो बचेकुचेको जग्गा मैले त बेच्ने सोच बनाएँ। दलालसँग भेटेर उसले केही मान्छेलाई जग्गा पनि देखाइसकेको छ, भोलिसम्म बिकाइदिन्छु पनि भनेको छ। सायद छोरी भोलिसम्म पैसा पनि जुट्ला। अनि त्यसले तिमीलाई फोन त गरेको छैन नि अहिलेसम्म?
छैन बाबा।
चिन्ता नल्याऊ छोरी, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ।
शान्ति, के
हजुर।
खाना खाने बेला भइसक्यो? आमाको चुलोमा त आगै बलेको छैन त। आमाले खाना बनाउनु भएन क्या हो?
मलाई के थाहा तिम्रो आमाले खाना खाइन् कि खाइनन्, बनाइन् कि बनाइनन्, गएर सोधे भइगयो नि आफ्नै आमालाई।
नरिसाउ न, जे भए पनि आमा हो, हामी चिन्ता त गर्नु परिगयो नि।
तिम्री आमा हुन्, तिमी चासो गर न, मलाई केही मतलब छैन। जब बुहारीलाई बुहारी जस्तो व्यवहार गर्दिनन् भने मैले मात्र आमा जस्तो सोचेर हुन्छ र? फेरि मैले तिमीलाई पहिले पनि भनिसकेँ, मसँग सानो सानो कुरामा न्यु खोज्ने होइन भनेर, नत्र छोडेर हिँडिदिन्छु। खान मन भए खाऊ, नत्र खुरुक्क जाऊ। के भयो? किन टोलाएको?
खाऊ न। तिमीले मात्रै आमाको चिन्ता गरेर हुन्छ? आमाले फुटेको आँखाले देखि सहने होइन। दुई चार दिन यस्तै एक्लो महसुस गराउनु पर्छ अनि बल्ल बुझ्छिन् हाम्रो महत्त्व।
आमा, यसरी खानै नखाई तपाईँले कहिलेसम्म जित्नुहुन्छ भन्नुहोस् त? गर्नुहोस्, खाना खानुहोस्।
खाना खान मन भए म आफै पनि बनाएर खाइहाल्थेँ नि। तिमीहरूले बनाएर ल्याइदेऊ ल र खाउँला भनेर बस्या हो र म।
अब कुरालाई बढाएर फेरि आफ्नो चित्त आफै दुखाउने काम नगर्नु न आमा। खुरुक्क खाना खानुहोस् त। अनि पर्दैन भोलिदेखि तपाईँले बनाएको चुलोमा खाना खान, हामीसँगै खानुपर्छ।
यो कुरा तैँले मलाई मात्रै भने होस् कि आफ्नी स्वास्नीलाई पनि भने होस्? स्वास्नीको अगाडि त चुइक्क आवाज निस्किन्न त तेरो।
सधैँभरि तपाईँको चित्त दुखाएर बस्नु पनि त सकिँदैन नि आमा। उसलाई केही भनौँ भने घर छोडेर हिँड्ने कुरा गर्छे। यसै त विगतमा गाउँलेहरूबाट अपहरित भई गर्दै आएको जागिर छोड्नुपर्ने अवस्था आयो। भोलि स्वास्नीले छोडेर गई भन्ने आरोप आयो भने यो गाउँमा बस्न पनि मुस्किल हुन्छ आमा। तिम्री छोरीको रक्षा गर्छु भनेर वचन दिएर झैँ झैँ बाजा बजाएर अर्काको छोरी ल्याएपछि सबै कुरा भुलेर त्यत्तिकै छोडिदिउँ त आमा?
तैँले केही भन्नु पर्दैन बाबु। तैँले स्वास्नीलाई दिएको वचन र तेरो आफ्नो कर्तव्य पुरा गर। तर एउटालाई खुसी राख्नको लागि अर्कोलाई मारमा पार्ने काम चाहिँ नगर। तेरो त आफ्नो भन्ने स्वास्नी छ, मेरो त तँ बाहेक अरू कोही छैन। तेरै अनुहार हेरेर त म आजसम्म बाँचेकी छु, नत्र त यो ज्यान म उहिले फालिसक्थेँ।
त्यस्तो नभन्नुहोस् न आमा।
तर सत्य यही हो मासु, मलाई बाँच्नु पर्दा अहिले आएर पल पल पछुतो लागेको छ। मलाई यो पछुतोबाट मर्नबाट रोक्छ त सिर्फ तेरो अनुहारले। म मरे पनि तेरी स्वास्नीले तँलाई राम्रो व्यवहार गर्दिन जस्तो लाग्छ, तैँले दुःख पाउँछस् जस्तो लाग्छ मलाई।
तपाईँको माया मैले राम्रोसँग बुझ्छु आमा। तपाईँ यसरी रोएको म पनि हेर्न सक्दिनँ। तर म
मासु, त मन नदुखा, एउटालाई हँसाउन एउटालाई रुवाउनै पर्ने हुन्छ।
कोहीलाई हँसाउन त भगवान्ले मात्रै सक्छ। लैजा यो खानेकुरा लिएर त जा। आज मलाई पटक्कै खान मन छैन, भोक छैन मलाई।
मैले भनेको मान्नुहोस् न आमा, अलिकति भए पनि खाना खानु न। तपाईँले अलिकति खाना खानुभयो भने मैले अघि खाएको खाना पनि जिउमा लाग्छ। तपाईँ भोकै हुनुभयो भने म रातभरि निदाउन सक्दिनँ आमा।
खैले खाना।
म आउने बित्तिकै मोबाइल अफ गरिस् त, के हेर्दै थिइस् त्यस्तो?
उनकै फोटो हेरेर बसेको, आज पनि उनलाई देख्न पाइनँ, त्यही भएर फोटो हेरेर भए पनि चित्त बुझाएको।
रियलमा त तैँले अनुहार देखाइनस् देखाइनस्, कमसेकम फोटोमा भए पनि त देखा तेरो मायालु। म पनि त हेरौँ कस्ती रहेछ।
साँच्चै हेर्छस् त?
साँच्चै देखाउँछस् भने म पनि हेर्छु नि त।
ल उसो भए हेर। सक भइस् होइन केटा? मैले भनेको थिएँ नि तैँले देखिस् भने सक हुन्छस् भनेर। झन् रियलमा देखेको भए तेरो के हालत हुन्थ्यो होला, सोच त एकचोटि।
तैँले त मलाई साँच्ची नै 440 भोल्टको झड्का दिइस् यार।
मैले भनेको थिइनँ तँलाई,